सर, अब तयारी आज अन्तिम दिन कस्तो भइरहेको छ होइन? यो जुन तरिकाले अब एनपिएल लगायतका ठुला प्रतियोगिताले चाहिँ महिला टिमको यो तयारी चाहिँ अलिकति छाया परेको थियो, हामी कभरेज गर्न आइपुगेका छौँ, कस्तो भइरहेको छ बताइदिनुहोस् न तयारी।
एकदम राम्रै भइरहेछ। अहिले हाम्रो चाहिँ मेन कुरा चाहिँ म्याचेसहरूको सिलेक्सन म्याच भनेर हामीले चारवटा म्याच राखेको थियौँ होइन। अब यसपछि हाम्रो दिल्लीबाट आउनुभएको छ हाम्रो ट्रेनर आउनुहुन्छ, उहाँले अब फिल्डिङ के अरे फिटनेसको सेसनहरू गर्नुहुन्छ भोलि पर्सिदेखि। त्यो हिसाबले हाम्रो तयारी राम्रै छ। अहिले 26जना छन्। अब 26बाट अब सिलेक्सन कमिटीको सेलेक्टर साहबहरू पनि आउनुहुन्छ, उहाँबाट अब 18-19 जना कतिजना हुन्छ, त्यो अनुसारको सिलेक्ट गरेर अनि फेरि हामी फिटनेसलाई र अनि फिल्डिङ र अनि अरू स्किल वाइज उसमा हामी ध्यान दिन्छौँ।
जस्तो अब यो तयारी भयो, अब अन्तिम स्क्वाड पनि आउँछ, त्यो अब थप क्याम्पका लागि हामी थप अभ्यासका लागि कुनै टिमलाई यहाँ बोलाएर गर्छौँ कि हामी अरू तयारी छ कि के कस्तो तयारी छ?
हाम्रो तयारी भन्दा पनि मैले अब सुनेअनुसार चाहिँ अब हामी बङ्गलादेशकोहरू पनि यहाँ आउनुहुन्छ होइन, उनीहरू पनि प्र्याक्टिस म्याचेसहरूको लागि अगाडि नै आउनुहुन्छ। अनि बङ्गलादेशहरूसँग दुईवटा तिनवटा म्याच फ्रेन्डली म्याचेस, अनि हामी स्कटल्यान्डसँग दुईवटा तिनवटा फ्रेन्डली म्याच खेल्छौँ होला यहीँ। त्यसपछि यहाँबाट कतै जाने चाहिँ अहिलेसम्म कुरा पछि ऊ भएको छैन, किनभने अब हाम्रो होम ग्राउन्डमै हुँदैछ अब यो टुर्नामेन्ट होइन। त्यो हिसाबले पनि हामी यो होम ग्राउन्ड चाहिँ जतिसक्दो हामीले युज गर्न पायौँ हामीलाई त्यति राम्रो हुन्छ जस्तो लागेर पनि होला, हामी यही काठमाडौँमै हुन्छ होला सायद।
होम ग्राउन्ड कतिको सपोर्टिभ हुन्छ? अब नेपाली महिला टोलीले पहिलोपटक ऐतिहासिक अवसर नजिक रहेको छ होइन, त्यो नजिकपनलाई चाहिँ कसरी नेपालले ग्राप गर्छ, तपाईँको टिम नेतृत्वले कसरी त्यसलाई चाहिँ आफ्नो साथमा राख्दैछ?
होइन, हामीलाई अब कसो पनि पिच अब हामीसँग फ्रेन्डली भयो यो पिच भनेको हामीले अब खेलाडीहरूले वर्षौँदेखि यो पिचमा खेलिरहेका छन् होइन, यो कन्डिसनमा खेलिरहेछ। अब हाम्रो जस्तो अब जनवरी भन्छ चाहिँ हाम्रो काठमाडौँमा धेरै चिसो हुन्छ, अरू कतिवटा देशहरूमा यतिको वेदरहरू हुँदैन, उनीहरूलाई अलिकति गाह्रो पर्ला, यो पिचमा पनि गाह्रो पर्ला। उहाँको बाहिरको पिचहरू अलिक डिफ्रेन्ट हुन्छ, यहाँको पिच डिफ्रेन्ट हुन्छ होइन। त्यो हिसाबले गर्दा नै हामीलाई चाहिँ धेरै आशा छ योपालि हामी वर्ल्ड कपसम्म चाहिँ क्वालिफाई गर्छौँ भन्ने हामीलाई चाहिँ आशा लागेको छ।
जहिले फिटनेसको कुरा आइरहन्छ होइन, कतिपय फिटनेसको कुरामा चाहिँ अब कति देखिन्छ भने त्यो मैदानमा होइन कमी कमजोरीहरू, त्यसलाई सुधार गर्नका लागि यसपालि के गरिरहेको छ टिमले?
फिटनेसको लागि हामीले ट्रेनर हामीले अब अस्ति डब्लुपिएल अब हाम्रो डब्लुआइपिएल जुन वुमेन्स अब आइपिएल हुन्छ जुन वुमेन्सको इन्डियामा होइन, उहाँको युपी वारियर्सको ट्रेनर आउनुभएको छ, उहाँ एकदमै राम्रो पनि हुनुहुन्छ। उहाँले जे होस् 15 दिनमा हामी ड्रास्टिक चेन्ज त गर्न सक्दैनौँ होला, उहाँले पनि ड्रास्टिक चेन्ज गर्न सक्नुहुन्न, तर हामीले एटलिस्ट 10% मात्रै पनि इन्क्रिज भयो भने फिटनेसमा त्यो राम्रो कुरा। उहाँले तयारी उहाँले आफ्नो प्लान अनुसार 15 दिनभित्रमा केही चाहिँ राम्रो फिल्डिङमा हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो समूह चरणमा हेर्ने हो भने नेदरल्यान्ड, बङ्गलादेश, नामिबिया, पिएनजी जस्ता टोली रहेका छन्। हामी टप फोरमा पुग्ने, सेमी फाइनलमा पुग्ने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ? कसरी त्यसलाई चाहिँ भनौँ न हामी विश्वकपमा छनौट हुने बाटोमा छौँ?
महिला क्रिकेटमा यसपालि चाहिँ भन्दा चाहिँ अब उनीहरू हामीभन्दा ऱ्याङ्किङमा माथि छन्, तर पनि भन्दाखेरि हामीले पहिला नमिबियाहरूसँग पनि उहाँ गएर खेलेको छौँ होइन, उता युगान्डामा गएर खेल्यौँ हामी। त्यतिखेर नि हामी फिल्डिङको हामीले क्याचेसहरू धेरै छोडेको थियौँ होइन, फिल्डिङको कारणले हामी त्यतिखेर हार बिहारौँ। योपालि हामीले फिल्डिङमा यो एक महिनाभित्र फिल्डिङ र फिटनेसमा मात्रै राम्ररी ध्यान दिएर सुधार्न सक्यौँ भने एटलिस्ट 10-15% सुधार्न मात्रै सक्यो भने पनि हामी यो टिमहरूलाई जित्छौँ, आरामले जित्छौँ जस्तो लाग्छ।
महिलाहरूको कन्फिडेन्ट कस्तो देख्नु भएको छ सर? घरेलु मैदानमा दर्शक पनि आउनुहुन्छ होइन, त्यो एउटा प्रेसर हो कि त्यो चाहिँ अब 13औँ खेलाडी हुन्?
त्यसलाई चाहिँ म 13 खेलाडीको रूपमा मान्छु, किनभने हाम्रो जुन महिला क्रिकेटहरू अहिले एकदम कन्फिडेन्ट पनि छन् होइन, र अब दर्शकहरूको जुन अब आएर समर्थन गरिदियो भने झन् यिनीहरूलाई हौसला हुन्छ जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ प्रेसर त किनभने हामीलाई world cup qualifying first time अब वुमेन्स क्रिकेटमा हामी फर्स्ट टाइम ग्लोबल क्वालिफायरमा आयौँ होइन, अब त्यसपछि फर्स्ट टाइम वर्ल्ड कप पुग्नु पनि हुन्छ, त्यसको चाहिँ दबाब अलिअलि छ, तर त्यो दबाबलाई चाहिँ हामीले उत्साहको रूपमा लिन्छौँ जस्तो लाग्छ।
जस्तो अलिकति महिला टिममा लगानीको कुराहरूको कुराकानी गर्दा अरुण थाहा हजुर एउटा व्यवस्थापकीय पाटोमा हुनुहुन्छ, तैपनि के कस्तो कुराहरू चाहिँ अझै सुधार गर्नुपर्ने छ ताकि आजको दिनमा आइपुग्दा यस्तो ठुलो अवसरलाई चाहिँ भनौँ न खेलाडीको क्षमताका कारण कमजोर नहोस्?
भने लगानीको रूपमा त हामीले हेर्दाखेरि अब पुरुष क्रिकेटलाई पनि सुरुमा 14मा वर्ल्ड कप पुग्नुभन्दा अगाडि त्यस्तो हामीलाई त्यस्तो लगानीहरू थिएन। अब यहाँ पनि हाम्रो के हुन्छ भने अब महिला क्रिकेटले पनि राम्रो उन्नति गर्दै राम्रो गर्दै जानु पऱ्यो, त्यसपछि अटोमेटिकली त्यो अब स्पोन्सरहरूदेखि लिएर अब फन्डहरूदेखि लिएर त्यो अटोमेटिक आउँछ जस्तो लाग्छ। जस्तै पुरुष क्रिकेट खेलाडीहरूले राम्रो गर्दै गएर उनीहरूलाई पनि फन्डिङहरू आयो होइन, त्यस्तै हाम्रो महिला क्रिकेटले पनि राम्रो गर्दै गयो भने अटोमेटिकली त्यो फन्डिङहरू त आइहाल्छ।
एक तरिकाले भन्दा नेपाली महिला क्रिकेट टिम चाहिँ 2014को पुरुष क्रिकेट टिमको इरामा छ भन्न सकिन्छ।
हजुर, 2014भन्दा अगाडिको जुन इरा थियो पुरुषहरूको, त्यस्तै इरामा हुनुहुन्छ अहिले होइन। अब योपालि ग्लोबल पुगेको छ, यो पनि अब हिस्ट्रीमा फर्स्ट टाइम भयो नेपाल वुमेन्स क्रिकेटको होइन। 8 वर्षपछि हामी अस्ति नै एसिया कप खेल्न पायौँ, त्यो पनि 8 वर्ष भनेपछि धेरै अन्तरालमा हामी खेल्न पाएको छौँ होइन। त्यो हिसाबले गर्दा पनि उनीहरूले अझै अब वर्ल्ड कप पुगेपछि अटोमेटिकली अहिलेको जुन महिला क्रिकेटको स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्ड अझै माथि पुगेको छ।
हस्, thank you so much and best of luck for.
Thank you.